मेरो आन्टी दिदीबहिनी दाजुभाइ साथीहरू, मेरो प्यारो छोरी, मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ फेरि सुरु भएको छ।
के छिटो बोलेको अलिक कम्ती
जस्तो हिजो त्यही अनारहरू ल्याएर आएको थियो, बासी अनारहरू भाग्यो। ए अब यिनीहरू जान आँटेको हो, सेफ राइड सेफ जर्नी, गएर मजाले आउनु।
कुन चाहिँ यो गाडी जाने, यो गाडी
बाबा पनि त्यहाँ रेडी हुँदैछ। आज आएको छ मास्टर सिलिन्डर चाहिँ। अब आज यिनीहरू सिलगढी जान्छ हो। आज म ट्याक्सी खेप्नु नजाने। यहाँ हरिदाजुले उयो कन्ट्र्याक्ट उठाएको रहेछ पर हो, डेरा बनाउनु पर्ने छ मराउमा।
यो गाडी लिएर सिलगढी जाने नि। ए लागिदिनु।
के छ हौ हालत?
ए कन्डिसन फेल भयो।
कसको भएको छैन?
ए यसको
मेरो काउन्टर साइन सबै रेडी छ।
थिएन के गर्नु थियो।
जेरोक्स जेरोक्स गाडी उसको।
जेरस गाडी जेरस।
जेरक्स गाडीहरू उनीहरूको त्यो मलाई हिजो यसो भन्दै थियो कि मारुति कारको कुरा नगर न भन्दै थियो कि, अहिले भरे त्यही मारुति कारमै चढ्नुपर्छ फेरि। भाइ जाउँ न सिङताम भन्दा यहाँनिर कुनै गाडी आउनेवाला छैन, टाटामा जाउँ भन्दा छैन।
ओ मैले अस्ति फोन गरेको थिएँ नि तिमीलाई।
जय सरस्वती भनेर चाहिँ चाबी चाहिँ आज त्यसले चाबी गर्ने हो। तँलाई चाहिँ
डाइरेक्ट
अस्ति घरि खुट्टा भाँच्छ, घरि डाइरिया हुन्छ, तँलाई पनि दशा गरेर चाहिँ नराम्रो लागेको रहेछ। झाँक्री राख्नु कि लामो पढाउनु
अब भोलिदेखि मात्रै ठिक हुन्छ होला।
भोलिदेखि? यसलाई दशा गराएलाई पनि खत्रै छ गाइस, खत्रै। उसलाई चाबी दिनु आएको ल। मेरो गुरु बाउलाई ताला चाबी जिम्मा दिए के गरेको? जय हनुमान। ल
त्यो दुबईको बहिनीले दिएको।
चाबी। त्यो चस्मा लगाएर हिँड्नु पाएको आज त यही चस्मा लगाएर हिँड्नु। गिफ्ट ल गाडी किन्दा केही दिएको छैनस्, सिट बेल्ट भए पनि दिएको छैनस्। ए आज गिफ्ट
ए मैले म्याट किनिदिन्छु भनेर त भोलि ल्याइदिन्छु म्याट पाएको।
म्याट फ्लोरिङ
भोलि त आफै गर्नु पर्ने होइन।
कसो दिएको? यहाँबाट घटिहाल्यो, फ्लोरिङ गरिदिन्छु भनिराखेर त।
म्याट चाहिँ लगाइदिन्छु भनेको मैले।
ए घरि सिजन खेपेर आउँछु, फ्लोरिङ गर्छु भनेर।
ए म्याट चाहिँ लगाइदिन्छु भनेको र फ्लोरिङ पो गर्नु भने फ्लोरिङ त आफै गर्नु पऱ्यो होइन।
ए श्याममा बोलाउनु के फ्लोरिङ गर्नु त? आज पनि खेप्नु जानुपर्ने, कालो साबुनले धुनु त पर्ने छ कि आज पनि धुनु भनेको आज पनि नपाउने रहेछ हो। आज परतिर अब यस्तो दुःखको घडीमा उयो त गर्नुपर्छ टाढा टाढा।
ए खेल्दो रहेछ यति। अस्ति
लगाएपछि अब फेरि नुहाइधुवाइ गर्ने हो। त्यहाँ फेरि आज पर डेरा बनाउनु छ, कस्तो प्रकारको डेरा चाहिँ बनाउनु पर्ने हो।
Good morning.
Good morning. मजाले घुमेर आइज, नुहाइधुवाइ गरेर आइज, चरक चिरक ह्यान्डसम भएर आइज ल। अहिले कल गर्छु के ल्याइदिनु पर्ने हो ल, हल्का दिनु पऱ्यो नि त हो। अब यिनीहरू चाहिँ जानु आँटेको टाढो लङ टुर यता सिलगढीतिर हो, उता छेउबाट छ नानीको। अनि मैले एक दिन गाइस अब मेरो एक दिनमा ट्याक्सी भ्लग कति हुन्छ हुन्छ अहिले गरेको पाएको छैन, छप्पा भइरहेको छ, भए पनि के छैन, मनमा जति पिर भए पनि म जहिले पनि रमाउने छु। यो ब्याग रेडी हुँदैछ, देख्नुभयो होला। यो ट्र्याकिङ ब्याग चाहिँ म लिएर कहाँ जानेवाला छु त्यो चाहिँ तपाईँले अलिक दिन पर्खिनुपर्छ, अलिक महिना दिन पर्खिनुपर्छ र त्यो महिना दिनको अन्तर्कालमै तपाईँहरूलाई म लाने छु, त्यो जग्गातिर लाने छु हो। त्यतिखेर म पहिला ब्रस गरिहाल्छु है साथी। अब चाहिँ हल्का रेडी सेडी भएर मेरो साथीभाइहरू पनि आएको छ है, हेरौँ के छ आज बनाउने पर्ने कुराहरू, टाक टाक टुक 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 बनाइहालौँ है। जीवनको खेलै यस्तो रहेछ गाइस, जे भए पनि खुसी चाहिँ बस्नु पर्यो। गाइस अब हामी चाहिँ लागि परेको वारमा है। के छ आज सोधा?
आज मरोमा काम छ।
उहाँ मार्नु न मार्नु न, हाम्रो बस यता बसलाई त छोड्नै भएको छैन। जिन्दगीको गोरेटोमा कस्तो साथीभाइ भेट्यो, न मर्दा नमिट्ने न जाँदा मर्ने, यस्तै हो मरौको घडीमा यस्तै हुन्छ। तपाईँ हामी मर्दा को ढिलो छिटो हुन्छ तर है, त्यतिखेर चाहिँ डेरा बनाउनु जिम्मा चाहिँ फेरि को कसको होला नि।
यति भरिमा को छिटो जाने हो फेरि है।
त्यही त भनेको को छिटो, अब छिटो हुनेले त्यहाँ सुत्नु पऱ्यो मजाले, ढिलो हुनेले चाहिँ बनाउनु पऱ्यो नि त्यहाँनिर। माथिबाट हेरिरहेको थिएन फेरि तिमीहरूको पनि टर्न आउँछ नि छिटो हुनेहरूको, फेरि माथि फेरि एन्ट्री नै नपाइरहेको है। अब फेरि ब्याक टु मरौ घरमा आएको, काम चाहिँ हामीले के गर्नुपर्ने अहिले देखाउने छ। ल अब फर्स्ट कामै हामीले के पायो भन्दा एग्रोनेट ल्याउनु, तल्लो गाउँ जानु पऱ्यो एग्रोनेट ल्याउनु। ए गाइस यहाँ चाहिँ आइपुग्यो। अब हामी नयाँ बाटो चाहिँ यहाँबाट आउँदैछ, ऊपारिबाट पुल आउँछ। अब त्यहाँबाट उताबाट आउँदैन, हामी यहाँबाट आउँछ, गान्तोकबाट आउँदा। म चाहिँ उता गएँ, यताबाट सुई सुई उकालो। मान्छे यहीँ छ भन्छ, तान्नेमा तान्ने छ अरे हौ, त्यो तान्ने कहाँ छ? ल साथी हो एग्रोनेट चाहिँ भयो। अब चाहिँ एग्रोनेट हालेर हामी लागेको उकालो।
त्यो खोजेर
ल गाइस अब चाहिँ आइपुग्यौँ हामी फेरि एग्रोनेट लगाउनु। त्यो एग्रोनेटले साह्रै पुग्छ जस्तो लागेको छ। दाजु हुन्छ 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 भन्ने उयो आफै होइन, को भन्छ फेरि अहिले चाहिँ
को अब यत्रो चाहिँ हुन्छ भन्थेँ मैले।
अर्को पनि थियो नि त्यहाँ है।
थियो नि।
हुन्छ हुन्छ भन्छ दाजु। ए अब आज फेरि एग्रोनेट पुरा बाँस कटाइ चाहिँ खतरै हुने रहेछ, बाँस बोकाइ। कतिवटा भयो? एक लगेर जाउँ होइन? लाने गर्छु है। काट्नेले काट्दै गर्छ, म लाँदै गर्नु पऱ्यो। घिसाउँदै लानु, बोकेर लानु सक्छु?
सधैँ लैजाऊ न अन्त, बोकेर लान्छ भने लैजाऊ।
लामो छ नि त हौ, घिसाउँदै लान्छु। जय हनुमान। ला साला म त तानेपछि त लगेपछि लगेको लगेको छु।
जाँदै गर्छ आउँदै गर्छ, घाम फेरि खतरा छ, घामले पोलेर चाहिँ मर्नु आँटेछ गाइस। हरि दाजुको काम चाहिँ खतरा छ। गाइस हामी हल्का केटाहरूले चाहिँ डेरा सेरा बनाउँदैछ। यी हामीले पनि हल्का बाँस सास काटेर हल्का सघाउ पकाउ गरेर हरि दाजुको के काम परेर फेरि जानु पर्यो। गाइस त्यही माथि आज त्यस्तो डरलाग्दो यस्तो डरलाग्दो गरम छ, के भन्नुपर्ने है भाइ। गरम आज पनि पदम होला झन्, आज कस्तो गरम होला गाइस सबै सिलगढी चाहिँ। गाइस अब फेरि आयो ब्याक टु यहीँ मडौ घरमा। आज हाम्रो यहीँ जान्छ दिदी दाजु दिन जानु पऱ्यो, गाडी धुनु चाहिँ भाइको कहिले धुनु भाइ म नि अन्त
को भाइ को चाहिँ ए हुनुपर्छ नि भोलि।
भोलि भन्छ। यस्तो छ दाजुहरू त, अन्त भोलिमा पुऱ्यायो। अघि बिहान चाहिँ के साह्रो मैला धुनुपर्छ भने भाइ भ्याएको छैन भने म धुन्छु सघाउँछु भन्दै थियो, अहिले त भोलि हेर्नु। अघि हरि दाजुको के सामान किनेर फेरि ब्याक टु यहाँ बिमारी के भयो अरे तल आउँछ फेरि डायरीले साह्रो पाऱ्यो अरे।
डाइरिया भइरहेछ हौ।
यहाँ स्कुटी ल्याएर यसो कुदाउनु आएको नि ल हस्पिटल हो। अब मजाले देखाएर आएछ ल। केटाहरूले यो चाहिँ बनाइसक्नु आँटेछ। अब चाहिँ मान्छे बेसी भयो भने चाहिँ यस्तो हुन्छ है, काम गर्ने त्यहाँ दुईजना मात्रै छ सिकाउने हेर्नु। अब चाहिँ घामले पनि नौ डाँडा काट्नु आँट्यो, यहाँ रहेछ घाम हो, अझै सकेको चाहिँ छैन। एक मिनट मात्रै हो, अझै उयो लाउनु छ के अरे के भन्छ त्यसलाई, पर्दा, सेतो पर्दा लगाएछ। हामी चाहिँ उता बस्दा बस्दा काम पनि अब केटाहरूले गर्दैछ।
उता चाहिँ पैसा पुरा बनाउँदैछ अहिले।
गरम भएर चाहिँ यहाँ हल्का शीतल बस्न आएको, ताप्न आएको। यो के भयो डाइराको दबाई पनि लिएर आइसक्यो। यो डाइरा भएको अनुहार हेर्नु दाजु, यसको उयो अनुहार हेर्नु न डाइरा भएको मान्छेको
अँ लिएर आयो। अनुहार त यताको हेर्नुपर्छ, हारेको छ क्या हो।
नबोल्ने भएछ गरमले, लुरै नभएको जस्तो मान्छे भइरहेछ। हरि दाजु त हाम्रो thank you बहिनी, गाडी भाडा दियो आज त मेरो बहिनीले। यतिको बहिनीहरू छ भने त दाजुहरूलाई पनि काम गर्न मन पऱ्यो नि। मलाई भोक लागेछ फेरि भाइ भाइ दिनु न भन्दैछ।
होइन मलाई होइन, कति म्याम घरमा केही छैन भाइ।
ल गाइस,
भाइ अरू यस्तो केही छैन, पिरो खालको हो, राम्रो उयो छ,
ओ हो बङ्गे सुषमा, ए सुषमा भने रुबिना तिम्रो नाक दुखेको छैन अहिले?
केही छैन है।
तर राम्रो दिएको छ तर। ए एक लजाइदेऊ न, एक खेप लजाउनु बहिनी प्लिज। बिचरा बहिनी हो मेरो बहिनी हो, त्यति भनिराखेर हाम्रो बहिनीहरूले पैसा माग्छ कि बिचरा दोकान छ नि त, दोकानको बाँकी मागेकोले खाएको मलाई हो, त्यति साह्रो गरिब भएको छु म भनेर लाग्यो गाइस। केही छैन झन् यो अनुहारमा स्माइलै छ, अलवेज बी स्माइल म्यान। किन हाँस्दैछ हरि दाजु?
गाडी चाहिँ कुदाउनु बिर्सिनु।
गाडी कुदिरहन्छ यहाँनिर। अब आज डेढ सय त बनिसक्यो त,
भन्ने छैन।
आज त बन्ने नि त।
अँ
अब गएर हल्का सघाउनु पर्छ त्यहाँदेखि। आजको दिन पनि कट्यो। आज कति बज्यो? कति बज्यो?
12
12। सन्चै कति बज्यो हेर्दा?
4 बज्यो हौ।
ए ऊ 12 बजी नै छ हाम्रो दाजु त। यहाँ पर्दा लगाउने कार्यक्रम गाइस। अब चाहिँ सनसेट पनि हुनु आँट्यो, हेर्नु क्या मजाको देख्दैछ। चट्टै हेर्नु त वाइट एङ्गलबाट सट्टै त्यो तल त्यतै गरेको चाहिँ यो सिङताम हो, त्यो राबोङला डुब्दै गरेको घाम थियो। यहाँबाट क्या मजाको देखिदिन्छ हेर्नु हो। हाम्रो घर चाहिँ पर यो यहाँबाट सट्टै यता पस्नुपर्छ। यहाँ छेउबाट देखाइन्छ ल यहाँनिर। त्यो पर उता ठुलो बिल्डिङ देख्दै त्यो चाहिँ हस्पिटल हो। त्यो माथि त्यो यो माथिको डाँडा मुनिको डाँडा चाहिँ मार्तम हो, योनिरको यहाँनिरको चाहिँ मार्तम हो। यतापट्टि यो डाँडाको यो डाँडा चाहिँ मामसहरूको गाउँ हो। ऊ यो पर त्यतै गरेको सुमिन हो। यो देख्दै गरेको चाहिँ म हो, अनि यो पछाडिको चाहिँ घाम हो। हेर्नु गाइस क्या सेटिस्फ्याक्सन हेर्नु सनसेट है पछाडि, म यो पछाडि देख्दै गरेको हेर्नु न क्या मजा देख्दै छ नि। अब गाइस आजको दिन पनि यतिकै गयो योपालि। अब यसै यहाँ आज चाहिँ लास्ट लास्ट भनौँ मलाई, अब 3-4 दिन भयो हो, 9 तारिक चाहिँ काम हो। तपाईँहरू यसो छुट्टिएको छैन आउनुहोस्, कामको दिन 9 तारिक हो, 13 दिनको काम है, फाइनल काम। आज चाहिँ 3-4 दिन भयो भनौँ न खसेकोदेखि भनौँ न। फेरि मलाई चाहिँ गाइस यस्तो दिनमा चाहिँ यस्तो मतलब यस्तो परेको खण्डमा चाहिँ मलाई सजाउनु के अरे सघाउनु मजा लाग्छ नि त हो, त्यही कारण चाहिँ म चाहिँ सघाइदिएको नि। अब घरिघरि यस्तो चाहिँ फेरि बिहा बर्थडे त्यो बिहा स्या कार्यहरूमा जानु त्यस्तो मजा लाग्दैन पनि, अन्त म जान्दिनँ पनि के हो, नभए मेरो सर्कलमा यस्तो परेको छैन जहाँ पुग्दैन। ल गाइस अब चाहिँ काम साम सक्यो। आज चाहिँ मैले गाडीको अलिक काम गर्नु मन छ, गाडीको काम भन्दा पनि धुइधाइ चाहिँ गर्नु मन छ, मजाले धुइधाइ गर्नु पऱ्यो। अब त्यो पनि कतिको जोस चल्छ है, गएर हेरौँ। गाडी पनि बिचरा पुरा मैला भएको छ नि। ल गाइस अब चाहिँ हामी फर्केको, कतिको थाक्यो छु अन्त
मरबाट। हजुर भन्नुहोस् न।
म त आज पनि ढाड भएको छ होला जस्तो भइरहेछ।
है?
हजुर हजुर
अँ बाँच्यो तर आज खतरै खतरै भयो नि।
मलाई देखाएको
त्यो घाम कस्तो थियो है, घाम त चारवटा जस्तो।
बत्ती बाल्ने बेला भयो गाइस। जय विश्वकर्मा बाबा। ल गाइस अब चाहिँ घर आइपुग्यो। मामा एक्लै रहेछ आज त। मामा ए अरे भङ्सुन रहेछ त। आउँछ आउँछ, टेन्सन नलिनु। मरो घर बत्ती आउँछ, सबैजना बत्ती पर्खेर बसिरहेको रहेछ। यो झरेछ नि त हौ मालपानी चाहिँ, यहाँ मालपानी झरेछ, भङ्सा मांस मात्रै रहेछ गाइस। अब चाहिँ म चाहिँ हल्का गाडी धुन्छु, गरमले माऱ्यो नि त हो। इस गाइस हल्ला गाडीको दिन चाहिँ यसरी जान्छ, के गर्नु गाइस, यस्तै छ जिन्दगी। मरौतिर नसकाउनु पनि अप्ठ्यारो। आयो नानीहरू, म नानीहरू लिएर आउँछु। मान्छे भङ्सा दिनु ठिक्कै नानीहरू पनि आयो। आयो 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 आयो। तपाईँले आज तेरो बाजे छैन मलाई त्यहाँ। हो कसो मजा, कति गरम भयो? आमा यसलाई गरम चाहिँ खत्रै भएको रहेछ आज। गरम कति थियो?
त्यति थिएन।
ए थिएन? जुस खाइसकिस्? कहिले सक्छ के अर्को भाइ रे कहिले सक्छ?
अर्को फ्राइडे सकिन्छ होला। अर्को फ्राइडे जता पनि हुन्छ, तर दामी चाहिँ दामी तर विपुल दादाको त ढिलो हुन्छ, ढिलो सकिन्छ नि त।
कहाँ लानु घुमाउनु भने? ए दादा तिम्रो चाहिँ कहिले सक्छ?
विपुल दादाको इङ्ग्लिस उसको आज सक्यो अरे हो, मेरो भोलि सकिन्छ।
एक दिन ढिलो छिटो।
हजुर।
ए ल चलो। एमा भन्दैछ त्यसले त। एमा सिलगढी गयो, भोलि आउँछ।
यस्तो ढुङ्गा म यति बेसी खोज्छु, त्यहाँबाट एउटा काठको फोटो उयो सेफ बनाउँछु, त्यसमा टालान्छु बाहिरबाट र भित्रबाट, त्यहाँबाट एउटा सिसा टालान्छु तल्लो खालको त्यहाँबाट ऐना।
ल ल ल ल ल ल। मम्मी दिन कसरी काट्यौ?
दिन त यही सुत्दै उठ्दै गर्दै हेब्बी थियो आज त।
गरम कति थियो? म त यता आउनु पनि पाइनँ आज, उता उता गयो नि, भर्खर सकेको डेरा बनाएर चाहिँ। कस्तो थियो अरे हिजो अस्ति भन्दा?
एकदमै गरम थियो आज।
खतरा है, दिनदिनै गरम बढ्दैछ।
म त फ्यान लगाएर सुतेको।
आम्मा बत्ती पनि गयो है।
आउँछ होला तर आज।
ल है गाइस बत्ती सत्ती पनि गयो। अब गाडी धुन्छु म भगवान्मा। छिमी बलि नै राखेको रहेछ हो। ल गाइस अब चाहिँ हल्का मजाले गाडी चाहिँ बाहिर बाहिर चाहिँ धोइराख्नु पर्यो। पहिला चाहिँ म्याटहरू पनि निकाल्छु, अन्त गाडी चाहिँ मजाले धोइराख्नु पऱ्यो बाहिर बाहिर चाहिँ। भित्र चाहिँ अब भोलितिर धोएर भोलि पनि मेटे अरे हो। जानु पनि के भइरहेछ गाइस मलाई ट्याक्सी चलाउनु पनि अब यस्तो परिरहेको हुन्छ होइन घरको छेउमा, त्यो कस्तो मन पनि मान्दैन रहेछ गाइस, त्यो कसरी जानु जस्तो पनि लाग्छ हो। त्यही कारण चाहिँ म अलिक दिन नगएको नि त हो। अब फेरि आफ्नो पनि त हेर्नु पऱ्यो होइन गाइस, त्यसो गरेर मात्रै भएन होइन, आफूलाई पनि त्यसो पैसा चाहिन्छ। त्यही भनेर अब कोही बेला त कतिवटा कुरा त बाध्यता हुने रहेछ भनेर पनि भयो भने चाहिँ आफू गाडी चाहिँ धुइदिइ पर्छ होइन, प्रिपेयरमा बसे जस्तो हुन्छ नि त। कसो पाइहाल्यो भने त जानु पऱ्यो नि त, मान्छेहरू पायो नि होइन। अब ट्याक्सी ल्याएको कमर्सियल गाडी हो, घरमा राखेर पनि त त्यो हुनेवाला कुरा आउँदैन होइन। यी गाइस अँधेरोमा भएपछि यसरी गाडी धुवाइ छ, हल्ला गाडीको बिजोगै छ। विपुलले भनेको कि राति चाहिँ किन धुका आवेन भन्दैछ हो। ब्याट्री पनि छैन फेरि फोनमा पनि ब्याट्री निल हो। अब यस्तै छ गाइस, अब यो गाडी साडी धोएर मजाले धोएर भेट्छु। ल गाइस आज चाहिँ गाडी साडी पनि धोइदिएँ, पानी पनि हल्का पऱ्यो हो। अब माथिको कभर चाहिँ धुनु धुनु भन्दै थियो रियल म्याड्रिडको, आज त्यो पनि धोइदिएको। आज चाहिँ अघि गरमले पुरा साह्रो परेको थियो, नुहाइधुवाइ पनि गरिदिएको। र गाइस यस्तै छ है दुःख सुखको भ्लग है। अन्त यसो तपाईँहरूको सपोर्ट र माया दिनु नछोड्नु, यतिकै लागिरहोस् है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गरिदिनुहोस् है। नयाँ छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। के गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि आजको भ्लग यस्तै भइहाल्यो है। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.